उयो कान्छा, देशमा महासङ्कट आयो के अरे।
हजुर दाइ, यो बाढी आयो। म के भन्न चाहन्छु भने तपाईँको चाहिँ अब आउनु आइहाल्यो होइन। अब हाम्रो देशमा यस्ता हिमतालहरू फुट्ने सम्भावना थुप्रै छन्, जहाँ यस्तो खोल्सा छ, जहाँबाट हिम नदीहरू बगेका छन् त्यो ठाउँमा चाहिँ अब यस्तो हिमतालहरू फुटेर र बाढी आउने सम्भावना धेरै देखियो। हामीले के पाठ सिक्नुपर्छ भन्दा यस्तो कुराहरूबाट चाहिँ हामीले जुन नदीको चाहिँ किनारहरू छ नि, जुन चाहिँ अलिकति समथर भूभाग यस्तो यस्तो छ भने त्यसमा हामीले बस्तीहरू नबसाल्ने होइन, बरु त्यस्तो ठाउँमा खेती गर्ने र ती जमिनहरूलाई एउटा रेखा काटेर ती जमिनहरूलाई सरकारीकरण गर्ने होइन। र त्यहाँका चाहिँ जुन व्यक्तिका लाल पूर्जा ती ऊहरू छन् त्यही बराबरको जमिन हामीले अत्यन्तै यो देशमा धेरै जमिन छ, एकदम सुरक्षित ठाउँहरू पनि छन् जहाँ भूकम्पले पनि असर पार्दैन, जहाँ तपाईँको बाढी पहिरोले पनि असर पार्दैन, त्यस्तो ठाउँहरूमा त्यो जमिन बराबरको जमिन हामीले दिने होइन। एउटा चाहिँ त्यो गर्न सकियो। र अर्को के गर्न सकियो भने जहाँ बाढी पहिरोको जोखिम छ, यो ठाउँ कुनै न कुनै बेला भत्किन सक्छ, यहाँ बाढी जान सक्छ, यहाँ पहिरो अवश्य जान सक्छ, माथिबाट पहिरो आएर पुर्न सक्छ भने जस्ता ठाउँहरूलाई पनि सरकारीकरण गर्ने र त्यो बराबरको जमिन चाहिँ नि र व्यक्तिलाई एकदम सुरक्षित ठाउँहरू छन् कि पृथ्वीमा धेरै सुरक्षित ठाउँहरू, नेपालमै पनि धेरै सुरक्षित ठाउँहरू, पहाडी क्षेत्रमा पनि सुरक्षित ठाउँहरू छन्, तराईमा पनि त्यस्ता ठाउँहरू छन्। ती ठाउँहरूमा बस्ती सबभन्दा मेन भनेको के रहेछ भन्दाखेरि बस्तीलाई राम्रो व्यवस्थित तरिकाले बसाल्ने र ती ठाउँहरूलाई पहिचान गरेर अहिलेको विज्ञानको जमाना हो, सेटेलाइटबाट हेर्न सकिन्छ, हेलिकप्टरबाट, ड्रोनबाट, भिडियो क्यामेराहरू खिचेर कुन ठाउँमा कस्तो छ, कहाँबाट हिम नदी बग्छ, कहाँ कति खतरा हुन सक्छ, त्यो सबै आङ्कलन गर्न सकिन्छ बस्तीलाई व्यवस्थापन गर्ने। र अर्को कुरा जुन हामी अब अहिले त हामी ल र हामीहरूकोमा त यहाँ बाढी त आउँदैन, हिम नदी त बगेर त आउँदैन, यहाँ सामान्य तरिकाले झ्याप्प त्यस्तो पहिरो जाने ठाउँ पनि छैन। तर एउटा खतरा के छ भने यस्ता जुन घरहरू छन् यी होइन, देखाउनुहोस्, यस्ता जुन चाहिँ घरहरू छन् यी घरहरू भोलि 6-7 हेक्टरको भूकम्प आयो भने यी गाउँहरूमा कुनै पनि घर यस्ता बच्दैनन् र सहर बजारमा पनि जुन अलिक कमजोर स्टाइलले अलिक अग्ला घर बनाइन्छ तिनै घरले हामीलाई मार्छ। खास प्रकृतिले मान्छे मारेको हुँदैन के, प्रकृतिसँग हामी अलिकति लापरवाही गरेको हुँदाखेरि हामी आफ्नै घरले थिचिएर हामी आफै मरेका हुन्छौँ भूकम्पमा। र हामीले चाहिँ कुनै न कुनै दिन यहाँ बाढी आउन सक्छ भन्ने थाहा छ मान्छेलाई, तर बाध्यताले मान्छे त्यहाँ चाहिँ अब धेरै वर्ष 20, 25, 30 वर्षसम्म बाढी, 50 वर्षसम्म बाढी नआइसकेपछि त अब केही हुन्न होला भनेर बसिन्छ, तर एक दिन न एक दिन सुवा पार्छ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि त्यस्ता खतरा हुने ठाउँमा बस्नु भएन र घरहरू पनि यस्ता भूकम्पले ठुलो भूकम्प आउँदाखेरि पनि घरले भत्केर चाहिँ मर्न नपरोस्, त्यस्ता किसिमका घरहरू बनाएर बसियो भने। अब मैले के देखेको छु भने अस्ति भर्खरै तपाईँको एउटा रिङको आकारमा यो युरोपतिर चाहिँ ठुल्ठुला भूकम्पहरू 20-25वटा भूकम्प गए र हिजोको पनि जुन घटना छ त्यहाँ पनि 4 हेक्टर कतिको भूकम्प गएको र त्यो भूकम्पको थोरै चाहिँ उसले गर्दाखेरि भत्केर आएको भन्ने कुरा छ। र अब यसरी अब यो चाहिँ के हुन्छ भने कुनै कुनै समयमा अलि पहिला पनि आएर भूकम्प गयो होइन 72 सालमा, र त्यस्तै किसिमको गयो, काठमाडौँमा धेरै ठुलो धनजनको क्षति भयो। त्यस्तै अब यो पोखरा एरिया यतातिरकोमा गयो भने तपाईँको यो 7-8 हेक्टरको भूकम्प जाने सम्भावना छ। त्यसले गर्दाखेरि यी कुनै पनि यस्ता यी सामान्य घरहरू बच्दैनन् र यिनै घरले थिचिएर हामी मर्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि घर पनि हामीले अबबाट चाहिँ घर पनि हामीले भूकम्पले नमर्ने खालको, बाढी पहिरोको नजाने ठाउँमा विज्ञानको दृष्टिकोणले यो ठाउँमा बाढी पहिरो जान्छ भनेपछि त्यो ठाउँमा त्यो ठाउँलाई चाहिँ सरकारले लिइदियोस् र जहाँ पृथ्वीको जहाँ एकदम बस्न सुरक्षित छ, नेपालको सुरक्षित भूभाग छ, त्यसमा मानव बस्ती बसाल्न सकियो भनेदेखि र मान्छेको क्षतिहरू यस्तो चाहिँ प्राकृतिक प्रकोपले सामान्य चाहिँ क्षति हुन्छ, तर यस्तो बृहत क्षति हुन पाउँदैन। यो पाठबाट हामीले यही सिक्नुपर्छ।
ल हस् त हस्।